केही दिनदेखि बढेको चिसोका कारण दोलखाका भूकम्प पीडितको जनजीवन अस्तव्यस्त बन्दै गइरहेको छ। अस्थायी वासस्थानमा बसिरहेका भूकम्प पीडितको चिसोका कारण जनजीवन थप कष्टकर बन्दै गइरहेको छ भने चिसोका कारण 20 जनाको मृत्यु भएको खबर बाहिर आइरहेको छ, तर आधिकारिक रूपमा पुष्टि भने हुन सकेको छैन। भूकम्प गएको 9 महिनासम्म पुनर्निर्माणको काम अगाडि बढ्न नसक्दा अस्थायी टहरा र पालमा बस्दै आएका वृद्ध वृद्धा र बालबालिकाहरूमा सुन्निने, आँखाबाट आँसु आउने, हिँड्न असहज हुने, निमोनिया हुने, टाउको दुख्ने, दम बढ्ने लगायतका रोगहरू देखिन थालेको छ।
एकदम जाडो बढ्या छ, खोकी लाग्छ, हात गोडा सुन्निन्छ। अब जाडो बढी भयो, अब के गर्नु? अब कटेरामा बस्नु परेको छ, अब केही सहयोग छैन।
चिसोका कारण समस्यामा परेका दोलखाका भूकम्प पीडितले बस्ने घरको छिटो पुनर्निर्माण गरिदिन कि त पुनर्निर्माणको लागि मापदण्ड बाहिर ल्याइदिन आग्रह समेत गरेका छन्।
ग्यास्ट्रिक बढ्ने, यो टाउको दुख्ने, गोडा दुख्ने सबै समस्या छ नि बाउ। घर बनाउने योजना लिएर घर बनाइदिए राम्रो हुन्थ्यो नि।
भूकम्प पीडितमा चिसोका कारण विभिन्न समस्या देखिए तापनि चिसोकै कारण भूकम्प पीडितको मृत्यु भएको नभई अन्य रोगले समेत ग्रस्त भएको कारण मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय दोलखाका प्रमुख माधव लम्सालको दावी छ।
पहिलो त मृत्यु भएको भन्ने कुरो हामीलाई आधिकारिक जानकारी छैन। अधिकांश बिरामीहरू दीर्घरोगी भएका, किडनीका बिरामी, श्वास प्रश्वासका बिरामी र प्यारालाइसिसका बिरामी, प्रेसरका बिरामी लामो समयदेखि भएका र व्यक्तिहरू देखियो। मिडियामा आएकोलाई हामीले भेरिफाई गर्दै जाँदाखेरि।
सरकारले भूकम्प प्रभावित जिल्ला दोलखामा राहत र पुनर्स्थापनाको काम प्रभावकारी ढंगले अगाडि बढाउन नसक्दा घरबार विहीन बनेका भूकम्प पीडितमा चिसोका कारण विभिन्न समस्याहरू देखा पर्न थालेका छन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।